परमेश्वर जगतको मालिकलाई अनगिन्तीको धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। हामी सबैलाई आमाको गर्भमा रचना गरेर आज हाम्रो शरीरको नसा हड्डी मासु रगत पुरा तयारी गरेर हाम्रो आमाको काखमा सुम्पिदिनु हुने जगतको मालिक परमपिता परमेश्वर हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। त्यसै गरी आज हामी बरालिएर हिँडेका भेडा जस्ता थियौँ। हामीलाई के बोल्नुहुन्छ पनि थाहा थिएन, केमा आशा राख्नुपर्छ पनि थाहा थिएन। आज हामी हरेकको हृदयभित्र ईश्वरीय ज्योति जगाइदिनु हुने हामी सबैका अग्रज अभिभावक सर हजुर, म्याम हजुर, उहाँको समस्त घर परिवारमा उच्च सम्मान साथै परमपिता परमेश्वरको भरिपूर्ण आशिष रहिरहोस् भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। त्यसै गरी जति पनि केन्द्रमा रहनुहुने लिडरज्यूहरू, जति पनि आज मङ्गलबारको दिन शाखा शाखाबाट आउनुहुने अग्रज अगुवाहरू, सह अगुवाहरू, शाखा लिडरहरू, जति पनि आज क्यामेरामा रहेर हामीले बोल्दै गरेका यी भिडियोहरू, हामीले बोल्दै गरेका यी सम्पूर्ण महिमाका क्रियाहरूलाई विश्वभरि फैलाउनुहुने क्यामेरा पर्सन सरज्यूहरू, वाद्यवादनमा रहेर भजनमा उत्साहित गर्नुहुने सम्पूर्ण सरज्यूहरू, आजको महिमाको सञ्चालिका म्याम हजुर, हजुरहरू सम्पूर्णमा एकै मुष्टमा शिर नुगाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। त्यसै गरी आज शरीरका भोजनभन्दा आत्माका भोजन नै हाम्रो जीवनको एउटा अर्थ रहेछ भनेर परमात्माका यी महिमित वचनको लागि, परमात्माको यो महिमाको लागि जुट्नुहुने सम्पूर्ण परमेश्वरका निर्दोष र पवित्र सन्तानहरूमा म भगवती तिमिल्सिनाको तर्फबाट उच्च सम्मान साथै परमपिता परमेश्वरको परिपूर्ण आशिष रहिरहोस् भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म येशू मसीहको नाउँ। सुख पाएर सच्चाइ आएँ भन्ने त अहिलेसम्म परमात्माको राज्यमा आएको 5 वर्षको दौरानमा दौडिरहेको छु, कोही पनि पाउँदिनँ मैले। कतिजना शरीरका रोगले थाकेर आउनुभएको थियो, कतिजना गरिबीले थाकेर आउनुभएको थियो, कतिजना सम्बन्धले लत्रिएर थाकेर आउनुभएको थियो। तर आज जुन दिन परमपिता परमेश्वरको राज्यमा पाइला टेक्यौँ, जुन दिन हाम्रो म्याम हजुरको मुखद्वारा जिउँदा परमात्मा पिताले आज हाम्रो जीवनलाई जीवित पार्नुभएको छ भन्ने वचन पायौँ, त्यो दिनबाट हाम्रा सबै आशाहरू जीवित भएका छन्, हाम्रा मरेका खुसीहरू जीवित भएका छन्। आज परमात्मा पिताले हामीलाई हाँसेर हिँड्न सक्ने बनाइदिनु भएको छ। हिजोको दिनमा एउटा कुन्तुरामा मुख लुकाएर बस्नु पर्थ्यो, सबैबाट तुच्छ भएर बस्नु परेको थियो। आज उच्चका परमात्मा पिताले हामीलाई उच्चको आशीर्वाद, उच्चका दान र वरदान दिनुभयो। आज सबैका अगाडि म त परमात्माको सन्तान हुँ, मलाई चलाउनेवाला मेरो पिता हुनुहुन्छ भन्दै हिँड्दाखेरि आज परमात्माले हरेक ठाउँमा परमेश्वरले वचनमा पनि भन्नुभएको छ, उजाड मरुभूमिमा पनि मैले केसरको फुल फुलाउने छु भनेर बोल्नुभएको त्यो वचनले आज हाम्रो जीवनलाई फुल जस्तै गरेर फुलाएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। परमपिता परमेश्वरको योजना हजुरहरू सम्पूर्णले होइन मेरो मुखद्वारा गवाईहरू धेरै सुन्नुभएको छ। परमात्माले आज मेरो जीवनलाई भरिपूर्ण आशिषित र महिमित तुल्याएर राख्नुभएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। आजभोलि होइन परमात्माको योजना एकदम राम्रो रहेछ। हाम्रो लेखनाथमा बुढी बजार घैँटेखोरमा पनि हाम्रो रबिना म्याम र सम्झना म्याम हजुरले परमात्मा पिताको बिउ लगेर शाखा चलाउनु भएको छ। ईश्वर धन्यवाद म्यामहरू दुवैजनालाई ईश्वर पिताको परिपूर्ण आशिष साथै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यही भएर यहाँ जुट्नलाई कता कति ढिलो भइरहे जस्तो हुन्छ, किनकि आज परमात्माले नजिकै घरसँगै परमेश्वरको महिमा गरेर रमाउने, उत्साहित हुने र उत्साहित बनाउने अवसर दिनुभएको छ। पिता धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। परमात्मा पिताको योजना अनलाइनमा 30-35 जना परमेश्वरका जनहरू दिएर परमात्माले आज महिमा गर्ने अवसर जुटाइदिनु भएको छ। आज म त्यो महिमामा भइरहेका एकदमै ठुला परमात्माले जीवित परमेश्वरले गर्नुभएको जीवित गवाईहरू हजुरहरूमाझ भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। त्यो महिमामा एकजना म्याम हजुर हुनुहुन्छ, उहाँ महिमा त 10 वर्ष पहिलाबाट जुट्नु भएको थियो अरे। परमेश्वरको राज्यमा 10 वर्ष पहिला आउनुभएको थियो, आउन त यहीँ आउनुभएको थियो, तर उहाँको ध्यान यहाँ आउनुहुन्थ्यो, महिमामा थिएन, वचनमा थिएन। मैले सँगै लिएर आउँदा पनि भजन सुरु हुन्थ्यो, म्याम हजुर एकैछिन म टोइलेट गएर आउँछु भन्नुहुन्थ्यो, जानुहुन्थ्यो, यति चटपटको पोका बोकेर आइदिनुहुन्थ्यो, घरि जानुहुन्थ्यो, यति के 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 खानेकुरा ल्याउने कि ध्यान महिमामा हुँदैन त्यो कसले गर्यो? दोस्रोवाला शैतानले गर्यो, उहाँलाई लुट्नेवाला तत्त्वले गरिरहेको थियो, बुझ्न सक्नु भएन। परमेश्वरको योजना जब महिमामा जुट्दै जानुभयो, 6-8 महिना भइसक्यो परमेश्वरको त्यो अनलाइनको महिमामा जुटेको पनि विश्वास गर्दै जानुभयो, मन दिँदै जानुभयो। आज न उहाँलाई यहाँ आउँदा चटपट चाहिएको छ, न उहाँलाई पानी चाहिएको छ, न अमिलो चाहिएको छ, चाहिएको छ त केवल जिउँदा परमात्माका जिउँदा वचनले आज यति अचम्मको कार्य गरिदिएको छ, होइन? काम गर्ने सिलसिलामा उहाँको श्रीमान ठेकदार हुनुहुन्थ्यो। काम गर्दै जाँदा घाटा नाफा त भइहाल्छ, होइन? हामी मनुष्य हो, मनुष्यको कुराको पछाडि दौडिन्छौँ, परमात्मालाई अगाडि लाउन सक्दैनौँ। परमात्माले वचनमा भन्नुभएको छ, तिम्रा हरेक मार्गहरूमा म सुम्प मेरो सन्तान, तिम्रा हरेक मार्गलाई म सोझा र सिधा तुल्याउँछु भन्नुभएको छ। परमेश्वरलाई सुम्पिन सक्नु भएन, ऋण लाग्यो, घर लोनमा राख्नुभएको थियो, 1 करोड लोन निकाल्नु भएको थियो, तर एक किस्ता तिर्ने खुपी केही थिएन। शैतानले सबै आय आर्जनका मार्गलाई बन्द गरिदिएको थियो। म एक दिन 15 दिन अगाडि धारापानी शाखामा परमात्माको योजना महिमा गर्न गएँ। त्यहाँ जाँदा मैले यस्तो अचम्मको गवाही सुनेर आएँ। एकजना म्याम हजुरको घर लिलाममा मात्रै नै ब्ल्याक लिस्टिङ सुद्धा पत्रिकामा पुरा राखिएको थियो। जब परमेश्वरसँग माग्दै जानुभयो, परमेश्वर पिता तपाईँले मेरो गुरुलाई त पनि मरिसकेपछि पो जीवित पार्नुभएको थियो, यो घर गएको होइन पिता, यो गए जस्तो मात्र हो, तपाईँले यसलाई फिर्ता ल्याइसक्नुभयो, मिलाइसक्नुभयो भन्दै माग्दै जानुभएको थियो। त त्यही ब्याङ्कको स्टाफले पछि त्यो सबै कुरा मिलाएर उहाँको लिलाममा भएर ब्ल्याक लिस्टमा परेको घर पनि परमेश्वरको योजनामा जोगाइदिनु भएको थियो। ईश्वर धन्यवाद गर्छु यो गवाही ल्याएर, होइन? उहाँ हाम्रो म्याम हजुरको पनि घर गइसकेको थियो, ब्याङ्कले लिलामको पुरा 1 करोड रुपियाँ लोन थियो, किस्ता तिरेको थिएन, नबिल ब्याङ्कमा लोन राख्नुभएको थियो, सबै गइसकेको थियो। म 15-20 दिन अगाडि मेरो हजुरबुवा बितेर म मामा घरमा भुलिराखेको थिएँ, फोन गर्नुभयो, म्याम हजुर मेरो जीवनमा त आजभोलि के के हुँदै नभएको आरोपहरू पनि लगाइराखेको छ, हुँदै नभएको समस्याहरू पनि आइरहेको छ, के भएको होला? परमात्मा पिताको योजना मैले एकदमै के भन्ने होला भन्ने सोद्धा सोद्धा हाम्रो सुशीला म्याम हजुरको मुखबाट निस्केको एउटा वचनलाई तुरुन्तै परमात्माले मेरो दिलो दिमागमा भरिदिनु भयो। जिउँदा परमात्माले आज हाम्रा मरेका आय आर्जनका स्रोतहरूलाई पनि जीवित तुल्याउनु भएको छ भन्ने वचन मेरो हृदयमा परमेश्वरले भर्नुभयो। चिन्ता नगर्नुहोला म्याम हजुर, जसरी हाम्रो गुरु येशू मसीहलाई पनि परमपिता परमेश्वरले मरिसकेपछि खडा गर्नुभएको थियो, त्यसरी नै तपाईँलाई पनि परमात्मा पिताले तपाईँको त्यो आय आर्जनको व्यवहारलाई मिलाउनुहुन्छ भनेर विश्वासमा अगाडि बढ्दै जानुभयो, बढ्दै जानुभयो। एक दिन उहाँहरू हरेस खाएर ब्याङ्कले पत्रिकामा निकाल्ने समय आइसकेपछि म्याम हजुर अब एकजना आफ्नो आफन्तकोमा पछाडिपट्टिको जग्गा सबै तपाईँहरूले खाइदिनुहोस्, घर मात्रै जोगाइदिनुहोस्, हाम्रो ऋण तिर्ने बाटो देखाइदिनुहोस् भनेर जान लागेको भनेर मलाई फोन गर्नुभयो। चिन्ता नगर्नुहोला म्याम हजुर, तपाईँभन्दा पहिला तपाईँले पैसा माग्ने ठाउँमा परमपिता परमेश्वर जानुभएको छ। तपाईँको आत्माले होइन, परमात्माको आत्माले काम गर्नुहुन्छ। चिन्ता नगरिकन जानुहोला, तपाईँको कहीँ केही पनि हानि नोक्सानी हुँदैन, ढुक्कले जानुहोला भनेर परमात्माको वचन लिएर जानुभयो। अचम्मको कुरा, उहाँ त आफ्नो घर जग्गा अरूलाई पास गरेर दिएर 1 करोड पैसा ल्याएर त्यो ऋणबाट मुक्त हुन खोज्नु भएको थियो। जब जानुभयो परमात्माको आत्माद्वारा परमेश्वरलाई आधार समान छुट्याएर प्रार्थना अन्य भाषा गरेर जानुभयो। के चाहिएर आयो भन्दा मलाई 1 करोड रुपियाँ लोन चाहियो, पैसा चाहियो, मेरो घर जग्गा सबै तपाईँहरूले लिनुहोस्, तर हामीलाई 1 करोड दिनु पर्यो भनेर जानु भएको थियो। तर परमात्मा पिता कति महान हुनुहुन्छ, किन तिमीहरूको जग्गा आजै मलाई दिनु पर्यो, भोलि त्यो जग्गाको मूल्य जहिले तिमीहरूको बढ्छ त्यो दिनमा बेचेर मलाई पैसा तिरौला, मलाई त्यो 1 करोडको 1 रुपियाँ पनि ब्याज दिनु पर्दैन, तिमी फ्री फन्डमा लगेर तिमीहरूले त्यो घर जोगाऊ भनेर आज 1 करोड रुपियाँ, 1000 त ऋण माग्दा पाइँदैन। संसारमा हामी हिजो सबैका ढोका ढोका 1 किलो चामल देऊ, 1000 पैसा देऊ, लौ न तरकारी देऊ भन्दा नपाएर थाकेर यहाँ आएका थियौँ। तर आज परमात्माले 1 करोड रुपियाँ लोन पनि फ्री फन्डमा बिना ब्याजमा तिर्न योग्यको बनाइदिनु भयो। आदरणीय म्याम हजुर यहाँ आउनुभएको छ, माया म्याम हजुर जहाँ पनि हुनुहुन्छ हजुर उठेर सम्पूर्णलाई दर्शन नमस्कार गरिदिनुहोस्। परमेश्वरको योजना हो, परमेश्वरले कति ठुला ठुला चिन्ह र चमत्कारका कार्य गर्नुभएको छ, यसमा पनि पिता धन्यवाद गर्छु म येशू मसीहको नाउँमा।
त्यसै गरी अर्को एकजना सर हजुर हुनुहुन्छ, उहाँ विदेशमा हुनुहुन्थ्यो। उहाँलाई एकदमै शरीरमा हालत आयो, समस्या आयो। उहाँको म्याम हजुर गोलढुङ्गा शाखामा जुट्नुहुन्छ। यसमा पनि पितालाई धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। जब उहाँ बिरामी हुनुभयो, हस्पिटल जानुभयो, हस्पिटलले त ल तपाईँलाई अल्सर गर्न सुरु गरिहाल्नु भएछ होइन। जब सर हजुर आत्तिएर आफ्नो श्रीमतीलाई फोन गर्नुभयो, म्याम हजुर पनि आत्तिएर फोन गर्नुभयो। हामी अनलाइनमा सबैजना महिमा गर्दै थियौँ। पिता तपाईँलाई धन्यवाद, तपाईँले काम गर्ने अवसर दिनुभएको पिता, हाम्रो त मुखद्वारा इस्तेमाल गरेर बोल्नेवाला त तपाईँ हुनुहुन्छ पिता, उहाँको शरीरलाई बनाउने तपाईँ हुनुहुन्छ ईश्वर, तपाईँले अब के चिन्ह र चमत्कारको कार्य गर्दै हुनुहुन्छ भनेर 19 जना सम्पूर्ण मिलेर आधार सम्मान साथमा सम्पूर्णले मिलेर अन्य भाषा आधी घन्टासँग कन्टिन्यू परमात्मासँग बोल्दै गयौँ, बोल्दै गयौँ, बोल्दै गयौँ। अचम्मको कुरा, जब भोलिपल्ट बिहान उज्यालो भयो, हामी राति 9 बजे अन्य भाषा गरेका थियौँ, उज्यालो भयो, हस्पिटलमा डाक्टर आउनुभयो होइन, त्यही हस्पिटल, त्यही बिरामी, त्यही आन्द्रा, त्यही सबै कुरा मेसिन औजार थियो। भोलिपल्ट आएर डाक्टरले फेरि पनि एकचोटि चेक गरौँ भनेर लाग्दा त उहाँमा भएको हरेक समस्या परमपिता परमेश्वरले मसीमा दूर गराइदिएर ल तपाईँ अब ठिक हुनुभयो, तुरुन्तै घर जानुहोस्। तर अचम्मको कुरा यति कुरा हो कि सर हजुर तपाईँ कसरी ठिक हुनुभयो भनेर डाक्टरले आफै उल्टो बिरामीलाई सोध्नुभयो अरे कि कसरी ठिक हुनुभयो, तपाईँलाई त पूर्ण रूपमा अल्सर भएर तपाईँको आन्द्रा कुहिसकेको थियो, तर अचम्मको कुरा कसरी ठिक भयो, उहाँलाई के थाहा छ र? जगतको मालिक आज हाम्रो शरीरका हरेक नसा हड्डी मासु रगत बनाउने परमेश्वरले कसरी कार्य गर्नुहुन्छ, यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। समय छोटो छ तर पनि एउटा गवाही भन्ने ठुलो रहर छ। एकजना सर हजुर हुनुहुन्छ, उहाँ पनि साउदीमा हुनुहुन्छ, उहाँको घर यता पाल्पा कता भन्नुहुन्छ पिता धन्यवाद। उहाँ पनि संसारका बोझबाट एकदम थाकेर दबिनु भएको, घरमा दुईटा सन्तान जन्मिसकेपछि श्रीमतीले छोडपत्र माग्नुभएछ, छोडपत्र दिनुभएछ, त्यति पनि नभएर फेरि बसेको घर पनि माग्नुभएछ, ल तिमीलाई सुख हुन्छ भनेर त्यो घर पनि दिनुभएछ। त्यति मात्र नभएर फेरि 5 लाख रुपियाँ नगद पैसा पनि दिनु पर्यो भन्नुभएछ, त्यो पनि दिनुभएछ। संसारमा सबै कुराले थाकिएपछि साउदीको टन्टलापुर घाममा परमात्मा पिताको योजना त्यहाँ जानुभएछ। ईश्वर पाउनु भएको थिएन, त्यो 5 लाख रुपियाँ दिँदै गर्दा एउटा लघुवित्तको के संस्थाबाट निकालेर दिनुभएको थियो अरे। हरेक महिना उहाँले 25-30 हजार किस्ता तिर्नुपर्ने, नेपालमा बस्यो भने त 1 रुपियाँ आम्दानी नहुने। जब जानुभएछ, उहाँ जाँदा स्यालेरी जम्मा 30,000 मात्रै रे, 25-30 हजार किस्ता तिर्नुपर्छ, जम्मा स्यालेरी 30,000। परमात्मा पिताको योजना ईश्वरले कहाँबाट हामीसँग भेटाइदिनु भयो। परमात्मालाई पितालाई जब ग्रहण गर्नुभयो, परमेश्वरलाई पिता भनेर पुकार्नुभयो, गुरु येशू मसीहलाई मेरो पनि गुरु हुनुहुन्छ भनेर मुखले स्वीकार्दै जानुभयो। अचम्मको कुरा, पहिला पहिला त लजाउनुहुन्थ्यो, बोल्नुहुन्थेन, महिमा गर्न मान्नुहुन्थेन। बिस्तारै परमात्माको त्यो अनलाइनको महिमामा पनि मन बनाउँदै जानुभयो। मैले भन्दा राम्रा राम्रा हाम्रो सुशीला म्याम हजुरले भन्नुभएका गवाही वचनहरू मलाई खोजी खोजी झन् पठाइदिनुहुन्थ्यो कि उहाँले युट्युबमा खोजी खोजी पठाइदिने। परमात्माले मनलाई जीवित पारिदिनु भयो। उहाँको आत्मा सुशीला म्याम हजुरको वचन मैले भन्दा धेरै उहाँले युट्युबमा खोजी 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 हेर्दै जानुभयो। जब परमात्मामा विश्वास बढाउँदै जानुभयो, अचम्मको कुरा, म्याम हजुर मेरो त यहाँ जति कमाउँछु त्यति त्यहाँ पठाउँदा ठिकै हुन्छ, के गर्ने होला म्याम हजुर भन्न लाउनुभयो। चिन्ता नगर्नुहोला, परमपिता परमेश्वरले तपाईँको लागि आय आर्जनको ढोका पनि खोल्नुहुन्छ। म्याम हजुरका वचनहरूलाई युट्युबमा हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, परमात्माका वचन तपाईँले पाउँदै जानुहुन्छ। आएका वचनलाई ट्याप ट्याप परेवाले चारो टिप्दा चाहिँ टिप्दै जानुहोस्, तिनै वचनले तपाईँको ढोका खोल्छ। भन्दै उत्साहित पार्दै उत्साहित पार्दै गएको थिएँ। परमेश्वर पिताको योजना उहाँ आर्मी क्याम्पभित्र जागिर हुनुहुन्थ्यो, त्यो क्याम्पबाट परमेश्वर पिताको योजना अर्को क्याम्पमा सारिदिनु भयो। जब अर्को क्याम्पमा जानुभयो त आज उहाँलाई हरेक दिन 50 रुपियाँ एक्स्ट्रा इन्कम परमेश्वरले जुटाउँदै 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 हिजोको दिनमा 30,000 तिर्नु थियो, 30,000 मात्रै इन्कम हुन्थ्यो। आजको दिनमा परमपिता परमेश्वरको योजना 60-65 हजार रुपियाँ एक महिनामा स्यालेरी बुझ्न योग्य परमपिता परमेश्वरले बनाइदिनु भएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। आज परमपिता परमेश्वरले त्यसै भन्नुभएको होइन, म उजाड मरुभूमिमा सुक्खा भूमिमा पनि पानीका मूल फुटाउनेछु, खोला बगाउनेछु भन्नुभएको थियो। हिजोको दिनमा हाम्रा मन लत्रेका थिए, हाम्रा हातहरू लत्रेका थिए, हाम्रा जीवनका सबै खुसीहरू लत्रेका थिए। आज जिउँदा परमात्माका जीवित र क्रियाशील वचनले आज हाम्रो जीवनमा, हाम्रा घर परिवारमा, आज हाम्रा आय आर्जनका मार्गमा परमात्माका आशिषहरू भर्रै उम्रेका छन्। पिता धन्यवाद गर्छु म येशू मसीहको नाममा। हे परमात्मा पिता, हजुरलाई धन्यवाद गर्छु। आज आएका यिनै गवाईको द्वारा, हाम्रो माया म्याम हजुरको गवाईद्वारा, हाम्रो अमृत सर हजुरको गवाईद्वारा जति पनि आज मेरो मुख।